भदौ 21मा प्रहरीका आइजिपी सर्वेन्द्र खनाल निर्मलाको परिवार भेट्न त्यहाँ पुग्छन् र उनले भन्छन्, नालायक नेतृत्वले गर्दाखेरि समस्या भयो, अनुसन्धान प्रहरीले नै बिगारेको हो, सङ्गठनभित्रका केही यस्ता व्यक्तिहरूको कारणले सारा सङ्गठन बदनाम भइरहेको छ। प्रहरीको उपल्लो पोस्ट आइजिपी, जसले अनुसन्धानलाई आफ्नै तरिकाले अगाडि बढाउने पावर राख्छ, गलत मानिस भए उसलाई ठाउँको ठाउँ कारवाही गर्ने पनि अधिकार राख्छ, त्यो ल्याकत हुन्छ उसँग। उसले समेत आफू मातहतको एउटा प्रहरी दिल्लीराज विष्टलाई नालायक भन्दै आफू चोखो बस्न खोजेको देखिन्छ यहाँ। पछि खबर आउँछ सर्वेन्द्र खनाल पनि राजनीतिक पार्टी निकट अनि दिल्लीराज विष्ट पनि पार्टी निकट व्यक्ति रहेछन्। तत्कालीन उपप्रधानमन्त्री ईश्वर पोखरेलले पनि यो केसमाथि राजनीति हुँदैछ भन्दै यो केसको मुख्य अपराधी भिआइपी हुन सक्ने कुरा इङ्गित गरेका थिए। यो सुन्नुहोस् एकपटक।
सरकारले त्यो अपराधी कुनै कसैलाई पनि अलिकति पनि छुट दिने छैन र तपाईँहरूको सामुन्नेमा त्यो अपराधीलाई सार्वजनिक गरिनेछ। आज जसले निर्मला पन्तको बलात्कार र हत्यालाई एउटा झन्डा बनाएर सडकमा आउनु भएको छ, माफ गर्नुहोला, त्यो अपराधीलाई बाहिर ल्याउँदाखेरि तीमध्ये कसैले पनि छाता ओढाउन नआउनुहोला।
त्यसैले यो केसलाई भिभिआइपी कनेक्सन, कुर्सीको खेल र राजनीतिसँग समेत जोडेर हेर्नुपर्ने हुन्छ। यो फगत हत्या मात्रै रहेन भन्दा फरक नपर्ला, तर कुरा सकिएको छैन।